सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आज चाहिँ मैले हाम्रो एपिएस टपिक टेक्स्टबुक च्याप्टर 6 को 정보/문화 लिएर आइसकेको छु र यो हाम्रो 정보/문화मा छ 직장인의 하루 भन्ने छ है। यो भनेको चाहिँ काम गर्ने मान्छे, 직장인 भनेको काम गर्ने मान्छे, ए भनेको को भयो, हारु भनेको दैनिकी। यसले भन्न खोजेको के हो भने कम्पनीमा काम गर्ने मान्छेहरूको दैनिकी के हुन्छ भन्ने बारे चाहिँ यहाँ प्रस्ताउन खोजेको छ। अब पहिले चाहिँ यो वृत्तचित्र भनौँ अथवा ग्राफ जे भन्दा पनि भयो, यसमा भएको मिनिङहरूलाई हेरौँ। यहाँ भनेको छ हाङ्गुक 직장인의 하루 일과 भनेको छ। हेर्नुहोस् त, कोरियन काम गर्ने मान्छे अथवा अफिस वर्करहरूको चाहिँ एक दिनको दैनिकी, एक दिनमा उनीहरूले के के गर्छन् त भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको छ। र यहाँ सुरुबाट हेरौँ, सुरुमा यो खिसाङ भनेको वेकअप, बिहान उठ्ने भयो। त्यस पछाडि यो इरनादा र खिसाङ भनेको एउटै, यसलाई पनि याद गर्नुहोला। त्यस्तै छुलगुन छ, छुलगुन भनेको चाहिँ काममा जाने समय हो। त्यस्तै ओजन अम्मु भनेको चाहिँ यो मर्निङ वर्कको काम, बिहानको काम भन्ने हुन्छ। अनि छमसिम सिगान भनेको यो दिउँसोको खानाको कुरा छ। त्यस्तै ओहु अम्मु भनेको चाहिँ आफ्टरनुनको यो दिउँसोको कामको कुरा गरेको छ। त्यस्तै थोइगुन मित खेन सिगान भनेको चाहिँ यो थोइगुन भनेको काम छाड्ने समय, त्यस्तै व्यक्तिगत समय, त्यो मान्छेले बिताउने फ्री टाइम, खाली समय हुन्छ, त्यो समयको बारेमा पनि भन्न खोजेको छ। र अन्तिममा छ छुइछिम भनेको त सुताई भन्ने हुन्छ, यो तपाईँ हामीहरूलाई थाहा भएकै कुरा हो। यहाँ भएको यो मिनिङहरू पनि महत्त्वपूर्ण छ, यसलाई पनि टिपेर सम्झिने प्रयास गर्नुहोला। अब चाहिँ यो हाम्रो 정보को पहिलो प्याराग्राफको व्याख्यातर्फ लागौँ। यहाँ भनेको छ हाङ्गुकिन 직장인들은 भनेको कोरियाको काम गर्ने मान्छेहरू चाहिँ 대부분 अधिकांश आहोप्सिए इरुल सिजाकामनिदा भनेको 9 बजे चाहिँ काम सुरु गर्छन्। छुलगुन हाल्ते काममा जाने बेलामा छियाछलिना बसु वा खाथुन भनेको काममा जाने बेलामा यो मेट्रो ट्रेन अथवा बस जस्ता खाथुन जस्ता थेछुङ खेथोङुल इयोङ हागिदो हागो भनेको थियो। यो थेछुङ खेथोङ भनेको सार्वजनिक यातायातहरू इयोङ हागिदो प्रयोग गर्ने पनि हागो अथवा प्रयोग गर्ने भएर खेन सुङ्योङ छारुल भनेको खेन सुयोङछा भनेको व्यक्तिगत गाडी कार भयो, इयोङ हागिदो हामीले प्रयोग गर्ने पनि गर्छन्। छुलथोइगुन सिगानेनुन भनेको काममा जाने आउने समयमा ख्योथोङ्गी भनेको सवारी साधन, मेउ भनेको ज्यादै, यो होन्छा पाय भनेको जाम अथवा भिडभाड भएर यो येगिची आन्नुन भनेको चाहिँ के भन्दाखेरि आशा नगरेको इल्दो दिनमा पनि अरेउमुल भनेको यो कस्तो भन्दाखेरि गाह्रो के अप्ठ्यारो चाहिँ ख्यागिदो हाम्निदा भनेको भोग्नुपर्ने हुन्छ अथवा भोग्न पनि सकिन्छ, भोग्न पनि पर्छ भनेर चाहिँ यहाँ भनेको छ। यहाँ यो मिनिङहरू याद गर्नुहोस्। यो एगी छिदा भनेको चाहिँ तपाईँको आशा गर्नु, अपेक्षा गर्नु भन्ने हुन्छ, तर यसमा आन्नुन भएछ नि त, एगिची आन्नुन भनेको अपेक्षा नगरेको, इल्लो भनेको दिनमा पनि अथवा दिनमा, अरेउमुल भनेको डिफिकल्टिज अथवा यो अप्ठ्यारोहरू, खेगिदा भनेको भोग्नु भन्ने हुन्छ। यो खेगिदो हामीले भनेको भोग्न पनि सकिन्छ भनेको छ। यसले भन्न खोजेको के हो भन्दाखेरि कोरियामा काम गर्ने मान्छेहरू चाहिँ अधिकांश अथवा साधारणतया चाहिँ 9 बजे काम सुरु गर्छन्। यो काममा जाने बेलामा चाहिँ यो छियाछल अथवा बसहरू प्रयोग गरेर अथवा छियाछल बस भनेको के हो भन्दाखेरि कोरियाको सार्वजनिक सवारी साधन हुन्, तिनीहरूलाई प्रयोग गरेर जाने गर्छन्। साथै व्यक्तिगत गाडीहरू प्रयोग गरेर पनि काममा जाने गर्छन्। अनि यो काममा जाने आउने समयमा चाहिँ सवारी साधन ज्यादै भिडभाड हुने, जाम हुने भएकाले चाहिँ नसोचेको अथवा अपेक्षा नगरिएको दिनमा पनि अप्ठ्यारो भोग्न सकिन्छ। मलाई आज अप्ठ्यारो पर्ला भनेर सोच्दै नसोचिकन गएको हुन्छ, तर त्यस्तो अवस्थामा सोच्दै नसोचेको बेला पनि अप्ठ्यारो पर्न सक्छ भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा भनेको छ छम्सिमुन दिउँसोको खाना चाहिँ फोथोङ प्राय यल्दुसी एस भनेको 12 बजेबाट हान्सी चाहिए 1 बजेको बिचमा खुने सिक्ताङ एस भनेको खुने सिक्ताङ भनेको कम्पनीको चाहिँ क्यान्टिन भनेर बुझ्न सकिन्छ। खुने सिक्ताङ एस मङ्नुन्दे खाइन्छ। खुने सिक्ताङी अप्सुमेन भनेको क्यान्टिन भएन भने होइसा खुन्छे भनेको कम्पनीको छेउमा रहेको सिक्ताङ एस मक्सुमनिदा रेस्टुरेन्टबाट खाइन्छ। छम्सिमुन खाथुन फुसए भनेको यो दिउँसोको खाना चाहिँ खाथुन फुस भनेको चाहिँ यसलाई एउटै डिपार्टमेन्ट भनेर सम्झिनुहोस्। खाथुन फुस भनेको एउटै डिपार्टमेन्टको सारामदुल्गा मान्छे सँगसँगै होइसा एस हाजी मोतान भनेको कम्पनीबाट गर्न नसकिएको अम्मु भनेको काम को बारेमा भन्ने अर्थ लाग्यो, कामको बारेमा इयागिदो हामेन्स भनेको कुराकानी पनि गर्दै हाम्के मङ्नुन सँगै खाने ख्याङ्गुगा मान्सुम्निदा खाने अवस्था चाहिँ धेरै हुन्छ। इल्बु छिक्जाङिन्दोरुन भनेको चाहिँ इल्बु भनेको केही, केही भनेको थोरै भन्न खोजेको जस्तो, केही छिक्जाङिन्दोरुन भनेको यो कम्पनीका काम गर्ने मान्छेहरूले चाहिँ छमसिम सिगानुल इयोङ हाय यो खाना खाने समयलाई चाहिँ दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर खान्दानान छुइमी वाल्दोङ भनेको खान्दानान साधारण, छुइमी भनेको रुचि, वाल्दोङ रुचिका क्रियाकलापहरू चाहिँ छुगिगिदो भनेको रमाउने, त्यो रुचिका क्रियाकलापहरू गरेर रमाउने पनि छुगिगिदो हाम्निदा रमाउने पनि गर्दछन् भनेर भनेको छ। यसले भन्न खोजेको के हो भने दिउँसोको खाना चाहिँ प्राय कम्पनीमा 12 बजीदेखि 1 बजेको बिचमा कम्पनीभित्रकै क्यान्टिनबाट खाइने रहेछ। यदि केही गरी त्यहाँ त्यो क्यान्टिन भएन भने चाहिँ नजिकै रहेको कम्पनीको नजिकै रहेको सिक्ताङबाट चाहिँ खाने गरिँदो रहेछ। त्यस्तै यो दिउँसोको खाना चाहिँ एउटै डिपार्टमेन्टका मान्छेहरूले चाहिँ कम्पनीमा गर्न नसकेको कामहरूको बारेमा कुराकानी गर्दै सँगसँगै यो खाना खाने अवस्था पनि धेरै हुँदो रहेछ। र केही मान्छेहरूले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि दिउँसोको खाना खाने समयको सदुपयोग गरेर साधारण प्रकारका खानदानान भनेको छ नि, यो साधारण प्रकारका रुचिका क्रियाकलापहरू पनि गरेर रमाउने गर्छन् भनेर यहाँ भनेको छ। त्यस्तै अर्को प्याराग्राफमा छ थोइगुनुन थेबुबुन यशस्वीय हाजिमान भनेको चाहिँ यो कामबाट छोड्ने समय चाहिँ अधिकांश रूपमा 6 बजे हाजिमान भए तापनि इरिथा कुथनेजी मोतेसुल तेनुन भनेको चाहिँ 6 बजे छाड्ने भए तापनि काम अझै था अझै कुथनेजी मोतेसुल भनेको चाहिँ नसकिएको है, नसकिएको देनुन भनेको बेलामा चाहिँ यागुनुल हाम्निदा यागुन भनेको थप काम गरिन्छ, ओभरटाइम गरिन्छ। थोइगुन हुएनुन भनेको यो कामबाट निस्किसके पछाडि, काम छाडिसके पछाडि चाहिँ साहिन फिर्यो भनेको चाहिँ यसलाई याद गर्नु, साहिन फिर्यो भनेको थुप्रिएको थकान वा सुथरेसुल भनेको यो तनावलाई फुल्गो फुकाएर थिमवखु भनेको चाहिँ यो टिमवर्क भन्छ नि अङ्ग्रेजीमा, यो आयातित शब्द भयो। थिमवखु रुल थाजिगी उइए भनेको यो टिमवर्कलाई चाहिँ बलियो बनाउनको लागि साङसाना भनेको सिनियर स्टाफ अथवा थोङ्न्यो दुल्ग्वा भनेको सहकर्मीहरूसँगै होइसिकुल हालतेदो सुम्निदा कम्पनीको पार्टी गर्ने पनि गरिन्छ भनेर भनेको छ। यसले भन्न खोजेको के हो भने चाहिँ यो कम्पनीबाट काम छोड्ने साधारणतया यो अधिकांश रूपमा सबैले छोड्ने समय भनेको 6 बजे भए तापनि यदि कम्पनीमा काम धेरै भएर काम सकिएन भने त्यस्तो अवस्थामा चाहिँ ओभरटाइम यागुन पनि गर्ने गरिन्छ। र यो कामबाट छुटिसके पछाडि चाहिँ यो दिनभरिको कामले दिमागमा चाहिँ धेरै टेन्सनहरू हुनसक्छ अनि तनावहरू थुप्रिएको हुनसक्छ। त्यसलाई फुकाएर चाहिँ यो टिमवर्कलाई बलियो बनाउनको लागि यो कम्पनीका सहकर्मी साथीभाइ साङ्साहरूसँग सबैसँगको सम्बन्धलाई बलियो बनाउनको लागि चाहिँ यो त्यही साङ्सा भनेको के अरे आफूभन्दा सिनियर तथा कम्पनीका सहकर्मीहरूसँग चाहिँ कम्पनीको पार्टी गर्ने गरिन्छ भनेर चाहिँ यहाँ भनेको छ। अन्तिम प्याराग्राफमा छ अत्तन सारामदुरुन भनेको, अत्तन सारामदुरुन भनेको चाहिँ यहाँ के अर्थ लाग्छ भन्दाखेरि कुनै मान्छेहरू चाहिँ अथवा केही मान्छेहरू चाहिँ छुलगुन छनिना भनेको काममा जानुभन्दा पहिला अथवा थोइगुन हुए भनेको काम सकिसके पछाडि, कामबाट फर्किसके पछाडि छासिने खनगाङुल आफ्नो स्वास्थ्य उहे खनगाङुल उहे भनेको स्वास्थ्यको लागि उन्दोङुल हागना भनेको व्यायाम गर्ने अथवा व्यायामका कार्यक्रमहरू खेल खेल्ने लगायत अथवा शारीरिक व्यायाम गर्ने अथवा छागी खेबारुल उहे भनेको आफ्नो विकासको लागि, व्यक्तिगत विकासको लागि वेगुक हाग्वने भनेको विदेशी भाषा सिक्ने इन्स्टिच्युटहरूमा थानीगिदो हाम्निदा जाने पनि गर्छन् भनेको छ। त्यस्तै मान्छेहरूले चाहिँ यो काममा जानुभन्दा पहिला अथवा कामबाट छुटिसके पछाडि चाहिँ आफ्नो स्वास्थ्यको लागि व्यायामहरू गर्ने, विभिन्न खेलहरू खेल्ने अथवा आफ्नो व्यक्तित्व विकासको लागि खेबारुलाई छागी खेबारुल भनेको चाहिँ व्यक्तित्व विकासको लागि वेगुक हागवने भनेको विदेशी भाषा इन्स्टिच्युटहरूमा विदेशी भाषा सिक्ने हागवन भनेको इन्स्टिच्युटमा थानीगिदो हाम्निदा धाउने पनि गर्छन् अथवा जाने पनि गर्छन् भनेर यहाँ भनेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यस्तै अन्य नयाँ नयाँ 정보/문화 तथा यो टपिक वाइज मिनिङहरूको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहेँ।